सेवाल नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो अर्को भ्लग एन्ड भिडियोमा। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ सबिना थलोचा युट्युब च्यानल। म चाहिँ सबिना पास्टरबाट। आज चाहिँ हाम्रो खासै केही पनि थिएन, त्यसैले मुकबाङ गर्न आँटेको। मम्मी, ड्याडी, म। अनि मुकबाङ चाहिँ पानीपुरी अनि चाउमिनको हुन्छ। अहिले चाहिँ म तयारी गर्दैछु, मतलब बनाउँदैछु पानीपुरीको पहिला सब्जी, अनि अब बनाउनेछु अरू खानेकुराहरू। यहाँ चाहिँ आलु पाक्दैछ पानीपुरीको लागि। अहिले चाहिँ म धनियाँ लिन गएको, धनियाँ टिप्न। मम्मी ड्याडी चाहिँ अरू काम गर्दै हुनुहुन्छ, मलाई धनियाँहरू ल्याउँदै हुनुहुन्छ। अनि म चाहिँ तयारी गर्नुपर्ने। पानी पर्न लागेको छ हाम्रोतिर। जब देखो तब आएगी बारिस। यो चाहिँ धनियाँ फुलिरहेछ हाम्रो। घाँसपात मात्रै छ भाइ। ए, माथिल्लो घरको नि उम्केछ कि क्या हो? धनियाँ, धनियाँ। यहाँ सबै थियो, हामीले खाइसकेको है यो धनियाँ चाहिँ। योपालि त हामीले धनियाँ बेच्नु परेको भए त छिन्थ्यो होला। कतिको छिन्थ्यो होला मम्मी धनियाँ? मम्मी यहाँ हुनुहुन्छ, ड्याडी कहाँ हुनुहुन्छ? ऊ तल। देखाएँ त। अनि हाम्रो किवी पनि चिचिला लागिन्। दुईटा मात्रै होइन मम्मी, यहाँ त छ सातवटा आठवटा पो लागेछ त। नौ। अँ। तपाईँको आवाज त आइपुग्दैन होला ड्याडी यहाँ। उमेर पुगेको छैनन् होला नि। ए। धनियाँको बिउ यता हुनुहुन्छ। यति भए पुग्छ होला सायद। म त आलु मात्रै पो पकाइसक्दैछु। कुखुरा निस्क्यो चाहिँ कहाँबाट? त्यहाँबाट निस्क्यो क्या? अब चाहिँ म फेरि छेपी लिन गएको। कहाँ गिर्या? कहाँ गिर्या? कहाँ पसेको त? वाइ। हाम्रो धेरै छेपीलाई पनि कुखुराले गोडमेल गरिदिनु भएछ।
जब्बरै। भ्याइनौ तिमीहरू लुट भनेर गोड्दैछ। झार लाएर सत्यानाश। क्या करेंगे ये, क्या करें? बोट पनि मैले छेपी लिएर पनि आइसकेँ। अब चाहिँ म खानेकुरा सबै तयार भइसके पछाडि खाने बेलामा मात्रै कन्टिन्यू गर्छु है त।
Hello guys.
आज चाहिँ हामी मुकबाङको च्यालेन्जको
खै त।
मुकबाङ गर्न लागेको। चाउमिन, पानीपुरी हो। हामी तिनजना
सादा।
सादा चाउमिन।
सादा चाउमिन।
ल, स्टार्ट गरौँ न त।
होइन, यो आलु हो नि त, आलु।
यो चाहिँ पानीपुरीको मसला, यो चाहिँ पानीपुरीको झोल, अनि हामीसँग खाने पिउनु पानी छ।
स्प्राइट किन्न जानु भ्याएन।
धेरै चाहिँ चाउमिन।
कहिले चाउमिन नखाने मान्छेलाई कस्तो मिठो छ।
मिठो भएछ भन्नु।
दामी छ बजारमा जतिको।
हेर्दा चाहिँ सादा देखेको छ होला। कुछ भी नहीं डाला है इसमें।
हजुरहरू, मलाई चाउमिन मन नपर्ने नै पर्छ भन्छन्, अनि अब खोर्सानीको सहारा गर्नुपर्ने। खोर्सानी जति खायो त्यति फ्रेस हुन्छ नि त।
पनि मिठो रहेछ। मिठो। फाइट पर्यो, फाइट पर्यो। अफ क्यामेरा दुई खेलाडीहरू मैदानमा उत्रिएका छन्। पानीपुरी चाहिँ हाम्रो 20-20 वटा थियो। चाउमिन एक प्लेटमा ज्यादा ज्यादा थियो। दोकानमा किन्नु खाँदा चाहिँ यो थियो होला, दुई प्लेटको दर थियो होला नि।
बाजेरी क्यामेराभन्दा बाहिर जानुहुन्छ।
हुन सक्छ त दाजु।
म चाहिँ नसक्ने अवस्थामा पुगेँ है। सक्नुपर्छ नि। यहाँ कति मिल्नु भएको छ?
साह्रै मिठो हुन्छ है यो।
मम्मीकोमा चाहिँ मिठो रहेछ, मम्मीको भएको चाहिँ मिठो रहेछ। के भन्नु है, मिठो रहेछ मम्मी। सहयोग हो सहयोग।
सहयोग गर्नु।
मैले जितेँ। म होइन, तपाईँहरू साझेदारी साझे गरेर पनि। अन्तिममा खोर्सानी चाहिँ
चिया त खाइभयो।
अब त चल्नै नसक्ने ठाउँमा त अब के त मान्दैन के त मान्दैन है। चल्नु सकेन, एकछिन सुतेर आउनु।
मुकबाङ भन्नै आउँदैन गरेपछि यत्तिको धन्दा चाहिँ गर्नुपर्छ है गाई। उहाँ चाहिँ धन्दावाली।
टन्न खायो गम गम धनियाँ।
टन्न
खायो स्वाइँ स्वाइँ धन्दा गर्यो।
टन्न खायो, जिङ्ग्रिङ्गा मोटायो अनि स्वाइँ स्वाइँ धन्दा गर्यो। उहाँहरू हो डिस्टर्ब गर्ने चाहिँ। अघि हामी खाना खाँदा मुकबाङ गर्दाखेरि उहाँहरूलाई पनि गर्नु चाहियो भनेर पुरा भिडान्त गर्दै थिए बिचराहरू। भाग गया।
तुम्हारा का साथी भाग गया। बहिनी झ्यालैमा कठै माया बस्यो लौ ख्याल ख्यालैमा।
मुन्निया रे मुन्निया, बद्री की दुल्हनिया। सुँगुर कराएर हैरान गरिरहेको छ। अब हामी सुँगुरलाई चारो दिनतर्फ लाग्नेछौँ। घाम पनि त्यहाँ पुगिसकेको छ। अब चाहिँ हेर्नुहोस् त होला, अब चाहिँ रात पर्दै गएको छ। बोल्न पनि जान्दैन भाइ। घाम डुबेको बेला, साँझ परेको बेला, कस्तो आएको? मैले यहाँ ऐनामा हेरेको हो। घाम डुबेको बेला, साँझ परेको बेला, तिम्रो याद आउँछ अनि कता कता मन बिझाउँछ। खै क्या भयो मलाई, लौ गीत गाउनै आएन। भोइस अफ नेपालमा जानुपर्छ कि क्या? मलाई गीत गाउन नआए पनि सुँगुरले गीत गाएर सुनाइरहेको छ। कृपया ध्यान दिएर सुनिदिनु होला। उनीहरूलाई त वास्तै छैन। ऊ पर। चिलको सुलीहरू। भागो। आएन एउटा चाहिँ। के चाहियो तिमीहरूलाई? कस्तो कुम्ली पर्यो हौ योहरू त। यिनीहरूको चाहिँ हिजो बच्चा छुट्टाएको, त्यही भएर ज्यादा ए ए ए ए नाटक देखाउँदैछ। कसले तिमीहरूलाई? के साह्रो। कता हो, म यहाँ चिटिक्क परेर। बाटो बाटो नि देखेनस्? अर्को बिरालो चाहिँ कहाँ रहेछ? लौ त आजलाई यति नै। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा
धेरै धेरै धन्यवाद।
अनि के भन्ने थिएँ?
लाइक, सेयर, कमेन्ट गरिदिनु होला।
मम्मी।
मन परेमा।
सल्लाह सुझाव दिनुहोला। धन्यवाद। अर्को भिडियोमा भेटौँला।
Bye bye.
Bye bye. मलाई त भन्नु पनि आउँदैन, लाज पनि हुन्छ। Bye bye.
Bye bye.
अर्को।
Bye bye.
भाले यता, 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 भाले, यता।
रिसाएको छ।